भ्लग सुरु गरौँ ल।
गरौँ गरौँ।
Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज भनेको पनि हामी लिची टिप्न भनेर आएको छौँ। आज पुरै तयारीको साथ आएको छौँ बोरा सोरा लिएर। अनि हिजो पनि हामी लिची टिप्न भनेर आएको, तर हिजो चाहिँ के भयो हिजो केटो,
हिजो लस्सी खानतिर पस्यो।
हिजोको भ्लग हेर्नु होला, थाहा पाउनुहुन्छ। अनि आजको भ्लगमा चाहिँ हामी लिची यस्तो बवाल टिप्नेछौँ, तर घर पो चिनेन त आज यहाँनिर। लिची त खुवाएकै भइसक्यो यहाँनिर।
ए यही भन्नु थियो कि
अलिअलि त छ लिची। यो त यो होइन, यो घर पल्लो घर कि कुन घर भने जस्तो लाग्यो। नाम त के पो लगाइ। यो चाहिँ यो गाउँलाई चाहिँ ढाँडगाउँ भन्छ। हामी चाहिँ लिची टिप्न त त्यहाँ पर गएको थियौँ, तर त्यहाँ पनि सकेछ। अब यता परको घरमा गएर चाहिँ लिची टिपेर लाने हाम्रो प्लान भइसकेको छ। अब यहाँदेखि हामी फर्केर फेरि पर जान्छौँ।
किन बस्न त्यस्तो पर्दैन।
ल अब चाहिँ हामी यो घरमा चाहिँ लिची टिप्छौँ, यहाँ तल्लो घरमा। अब आँप हेर्न तल कस्तो फलेको छ आँप पनि हेर। यसो टक्क लगाएर अब हामी टक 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 झर्दैछौँ उँधो लिचीको बगानतिर। आज यसको एक बोरै हुन्छ होला लिची होइन?
एकबार आउँछ
एक बोरा अब 500, 300, तेह्र 500 होइन, 1000 1300 जति हुने रहेछ, 13 14 1500 जति हुने रहेछ। यो रुख कटहर चाहिँ कस्तो डेन्जर फल्दो रहेछ यार, यहाँ मलाई मनै पर्दैन, हेर्नै मन पर्दैन यो।
कटर
बाटो यस्तो रहेछ। ल है ल यो यता छिरौँ टक्कसँगले। हेरौँ त कटहर फलेको रुख कटहर।
के साह्रो लट्टो
यो आँप त फेरि अर्कै अर्को आँप हो कि के हो यार?
घरकै यो
अन्त यता झर्ने यताबाट हेरौँ त, आँप त लट्टै फलेछ त, लट्टै लट्टै। यहाँ चाहिँ पाकेपछि मिठो हुन्छ होला हौ।
मिठो सब फुटिसक्यो, किरा लाग्यो। पाक्दाखेरि
टुप्पो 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 टुप्पोतिर ऊ यहाँतिर यतातिर चाहिँ अलि रहेछ, तर कसरी चढेर टिप्ने यार यो त?
ठुलो पानी आउन खोज्छ त यार।
सक्यो जस्तो लागेन त यो त लान त मलाई त केटो।
बोट त ठुलो छैन तर
ल गाई चाहिँ रुखमा चढेर टिपिँदैछ हामी चाहिँ लिची चाहिँ। पहिलोपल्ट यसरी रुखमा चढेर लिची टिपेर भ्लग बनाउने व्यक्ति म होइन। यहाँ लिची चाहिँ अब यी यस्ता यस्ता यता माथि माथितिर यस्तातिर छ, यतातिर टिप्न चाहिँ लास्टै अप्ठ्यारो हुँदो रहेछ, भेटिँदैन रहेछ। अब हामी टिप्दैछौँ, तल डोको थापिरहेको छौँ, तल डोको ऊ तल डोको थापिरहेको छौँ। अनि केटोले नै यता टिपिरहेको छ, अब म पनि टिप्दैछु यता। यस्तो छ अब कुरो, यस्तो छ, चिप्ल्यो भने एकैचोटि तल झर्ने कुरो छ।
गर्ने
कत्रो त निहुँ रहेछ त, बाटो खनेछ मजाले यहाँनिर। लिची नपुगेर यहाँनिर सिलापाटा गर्दैछौँ, किनकि अब लिचीको सिजन यतातिर चाहिँ गइसक्यो नि त, लिचीहरू सकिसक्यो, त्यही भएर नपाएर चाहिँ यहाँनिर सिलापाटा गर्दै कुदिरहेको छौँ यहाँ गाउँतिर खोज्दै खोज्दै। अब यहाँ यो पल्लो घर यो घरमा छ भन्दै थियो, यहाँ पनि अलिकति सिलापाटा गरेर लैजाउँ भनेको दियो भने अब हेरौँ यता। यहाँ त तर मसिन बसिरहेको रहेछ है।
यो होइन नि त,
यो त हो नि, कुन चाहिँ हो त नि यो घर भनेको पल्लो घर भनेको सुन्नुहोस्,
होइन अघिको घरमा, अघिको घरमा चाहिँ भनेको
होइन क्या यो घर भनेको, उहीँ पल्लो घर भनेको सुन्नुहोस्। यहाँ पनि त्यस्तै त्यस्तै रहेछ सिलापाटा। कति पुग्यो अरे यार यो गरी?
575 75 25 टिप्यो भने 600
575। आमामा यत्रो झारेर यत्रो गर्दा पनि 575 पुग्यो, अझै पुगेन।
त पुग्छ कि, तर मलाई पुगेन नि त भन्ने कुरो हो।
आमामा लिची टिप्ने धुनमा भिडियो गर्ने बिर्सेछ क्या, भ्लग गर्ने। ल अहिले भनेको चाहिँ 7 पनि बजिसक्यो होला होइन केटा? 7 बज्नु आँट्यो, 7 बज्नु आँट्यो। 7 बज्नु आँट्दा पनि हामी लिची खोजेको 2 बजी आएको, 7 बजिसक्यो लिची खोज्दा खोज्दा भेला पार्दा पार्दै। आमामा कहाँ कहाँ चाहिँ कुद्दैन होला गाइज होइन, यस्तो दुःख पाइयो। तर कोही अनुसार अहिले भेला पनि पारियो लिची सिची टक्कसँगले। यहाँनिर एक बोरा अनि दुई तिन बोरा चाहिँ बनाइयो लिची।
हेलो, म अब तल झर्न आँटेको।
खत्तम भएर आम्मा यस्तो अँध्यारै भइसक्नु आँट्यो।
किन भन त?
अब चाहिँ हामी यहाँबाट लाग्छौँ है त। ल हामीले चाहिँ फोटोसोटो खिचेर फर्किदिएको। ल अब यस्तो छ भ्यू। कपालको रन सान्दानी तिमीलाई नलाई म कतै जान्दा नि। मलाई पानी भिज्नु बल मजा लाग्यो यार, कस्तो मजा। सर शीतल क्या शीतल।
आँप लिएर जानुपर्छ क्या त्यो अचार बनाउन।
ढुङ्गाले हिर्काउन छ त यत्रो, यो त किरा लागेको छैन होला यसमा त।
उता भेनाको चाहिँ किरा लागेको सबै। आम्मामा हेर यहाँ गोलो
कमिलाले गोल्ला
ब्याङ्केको गोलो
हिर्काउने
ठुलो ब्यानर गरेर
धस्तिन्छ नि अस्ति। तर छोडिदियो खास।
हाम्रो
ए तल झर्छ क्या, तल
कहाँ मागपाली भनेको
यहाँ तल झर्छ क्या, पानी पानी सिधै छ क्या, छोडिदियो। जो भाग्यमा घाँस काट्नु हुर्केर आयो जोबन हुर्केर कसलाई दियो जोबन। ओइ लोकल कुखुराको बास्ना आयो त। थाहा पाइस्?
लोकल कुखुरा होइन, यो झार बनाएको झार
होइन कुखुरा जस्तो बास्ना आयो त नि।
झार हो, झार झार बनाएको
झारे यस्तो बनाएको
झार हो, झार झार हो क्या,
डच खुवाइदिइहाल्यो नि। लोकल कुखुराकै बास्ना आयो। होइन यहाँ पनि आउँछ त नि फेरि।
झार हो क्या।
अघि जाँदा आएको थिएन कि यस्तो मुला। होइन कुखुरा पोलो कहाँ पोल्यो यार।
त्यस्तो लागेको झार
फेरि झार भन्छ यता धार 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 भन्छ, धार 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 धार। यो बोटमा म आएदेखिको होइन कहिले मुला टुटेको देखेको छुइनँ क्या। केरा नि यो टिप्दैन कि किन के गरेको हो कि उसको केरा क्या यो।
आउँछ अर्को बोट हुन्छ ऊ त्यसरी अर्को टिप्छ अर्को बोट झर्छ।
बाटो पुरै छिटो भयो बरु आफूले यहाँ तलतिर मागपाली भेनाएको छ।
जाने मजा आउने।
कस्तो तर मिठो मिठो भएको रहेछ है त। त्यो माथि हिजोको त कस्तो बवाल बवाल आएको।
कहाँ खाइस् ए त्यहाँ त्यो किराले खाइसकेको छ, सब मुनिबाट फुट्छ क्या अब आँपहरू।
त्यो चाहिँ खान पाएँ मलाई के गरेको यस्तो
यो फुकेको होला नि।
सिमसिम पानी परिरहेछ, यस्तो आनन्द भइरहेछ।
सिमसिमे पानीले कपाल जाने सही हो, सही हो। दुईटा फोटो सोटो खिच्दैमा हामी यहीँबाट चिप्लो भएको न त्यो बोट घिसिरिँदै घिसिरिँदै गएको त अहिले सिधै गएर पर बजारिन्छ। नालेमा बजारे पनि त होइन, यस्तो चिप्लोमा बजारिँदै।
ल गोरु चराएर फर्के काकाहरू।